नमस्कार सम्पूर्णमा मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरु लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरु प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अंकका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा शिक्षा विधेयकमा तर्कँदै सरकार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा विज्ञान तथा प्रविधि समितिमा छलफलका क्रममा रहेको विद्यालय शिक्षा विधेयकमा सरकार तर्कँदै गएको छ। त्यसैगरी जोडियो भारत चीन रणनीतिक सडक, 77वटै जिल्लामा पुग्यो सडक शीर्षकमा जानकी पाठकले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। सडक पहुँचबाट वञ्चित रहेको हुम्लावासीको सपना 2.5 दशकमा पूरा भएको छ। कर्णाली करिडोर अन्तर्गत खार्पुनाथ गाउँपालिका 5 को च्वाखोला नदीमा बेली ब्रिज निर्माण भएसँगै हुम्ला औपचारिक रूपमा राष्ट्रिय सडक सञ्जालसँग जोडिएको छ। त्यसैगरी पारिवारिक खटपटले सामूहिक हत्या शीर्षकमा मध्याह्न संवाददाताले भोजपुरबाट समाचार लेखेका छन्। शनिबार मध्यराति जिल्ला प्रहरी कार्यालय भोजपुरमा एक युवकले हडबडिँदै फोन गरे, मैले 4 जनालाई छुरा मारेको छु, मेरो ज्यान खतरामा छ। त्यसैगरी म बाँच्न चाहन्छु तर आलमको त्रास छ शीर्षकमा निमिष झाले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। 42 वर्षीय भारतीय नागरिक गौरी शङ्कर चमारको अनुहार, छाती, हात पाखुरादेखि शरीरका अधिकांश भाग डढेको छ। दुवैतिरका कान चुडिएका छन्। सहज रूपमा हेर्न पनि अप्ठ्यारो लाग्ने उनको हुलिया डरलाग्दो छ। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। बिना धितो ऋण कार्यविधिमाथि छलफल, खाडी जानेलाई 2 लाख र युरोप जानेलाई 5 लाख ऋण शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरूलाई बिना धितो ऋण उपलब्ध गराउने विषय पुनः चर्चामा आएको छ। काङ्ग्रेस बैठकमा पनि जानको आलोचना शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। हाल सर्वोच्च अदालतमा विचाराधीन जापान जाने कामदारलाई 15 वर्षदेखि लुटेको विषय सत्तारूढ दल नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा पनि उठेको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। देउबाले धेरै हँसिया बनाए तर घाँस काट्न सकेनन् डाक्टर भण्डारी शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल दक्षिण कोरिया सांस्कृतिक तथा पर्यटन प्रदर्शनी नोभेम्बरमा शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी लागु औषध सहित 2 जना पक्राउ शीर्षकमा घुरन यादवले मध्याह्नका लागि सप्तरीबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा जाउँ। मध्याह्न समाचार प्रभाव, शिक्षक कर्मचारीले पाए 6 महिना रोकिएको तलब शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। मध्याह्न कर्मी गुभाजुलाई पितृशोक शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। सहकारी मार्फत रोजगारी सिर्जना गर्ने अभियानमा छौँ नगर प्रमुख श्रेष्ठ शीर्षकमा सूर्यप्रसाद भूषालले मध्याह्नका लागि अर्घाखाँचीबाट समाचार लेखेका छन्। गोदावरीका उत्कृष्ट विद्यार्थी सहित अभिभावक सम्मानित शीर्षकमा माधव प्रसाद घिमिरेले मध्याह्नका लागि ललितपुरबाट समाचार लेखेका छन्। अब लागौँ मध्याह्नको विचार पृष्ठमा। वैदेशिक रोजगारको क्षेत्रमा गर्नुपर्ने काम शीर्षकमा ईश्वर बुढाथोकीले मध्याह्नका लागि आफ्नो विचार लेखेका छन्। त्यसैगरी वृद्धाश्रम बन्ने खतरा शीर्षकमा नरेन्द्र मान श्रेष्ठले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। निषेधको प्रवृत्तिलाई निरन्तरता शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। पूर्व मन्त्री रामकुमारी झाँक्रीलाई पार्टीबाट निष्कासनको कारबाही गर्न एकीकृत समाजवादीका नेताहरूले सुझाव दिएका छन्। सचिवालय बैठकमा नेताहरूले रामकुमारी झाँक्रीलाई निष्कासन गर्न माग गरेका हुन्।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईँलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
अब लागौं मध्याह्नको पाँचौं पृष्ठमा चैनपुर बजारको पूर्वाधार विकास तीव्र, सडक र नाली सुधार गरिँदै शीर्षकमा जगदीश रोकायाले मध्याह्नका लागि बझाङबाट समाचार लेखेका छन्। त्यसैगरी मनायो ताजिया मेला शीर्षकमा मनु यादव निरजले मध्याह्नका लागि सिराहाबाट समाचार लेखेका छन्। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं माग्ने बुढाको स्पष्टीकरण 61 लाख पारिश्रमिक लिएको छैन शीर्षकमा समाचार प्रकाशित भएको छ। त्यसैगरी क्यापिटल क्विन नेपाल 2025 को ताज करुणालाई शीर्षकमा पनि मध्याह्नको मनोरञ्जन पृष्ठमै समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको खेलकुद पृष्ठमा एन्फा अन्डर 16 युथ लिग सङ्कटा र मच्छिन्द्रको फराकिलो जित शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं फरवारबाट विपन्न बेरोजगारहरूलाई सफारी हस्तान्तरण शीर्षकमा समाचार प्रकाशित भएको छ। निष्क्रिय कर्जा समस्यालाई मौद्रिक नीतिले सम्बोधन गर्ने शीर्षकमा पनि मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। निर्माण व्यवसायीलाई सुरक्षाको प्रत्याभूति दिन महासंघको ध्यानाकर्षण शीर्षकमा समाचार प्रकाशित भएको छ। 14 कृषकले पाए राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार शीर्षकमा पनि मध्याह्नको आर्थिक पृष्ठमा समाचार प्रकाशित भएको छ भने सिजी इलेक्ट्रोनिक्सद्वारा नयाँ टेलिभिजन सार्वजनिक शीर्षकमा मध्याह्नको कर्पोरेट संक्षिप्तमा समाचार प्रकाशित भएको छ। त्यसैगरी ग्लोबल आइएमई समुन्नत योजना 2 म्युचुअल फन्ड निष्कासन शीर्षकमा पनि मध्याह्नको कर्पोरेट संक्षिप्तमै समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily, YouTube channel Madhyahna टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।